पर्वतको पैयूँगाउँपालिका र स्याङ्जाको वालिङ नगरपालिकाको सिमानामा रहेको पर्यटकीय सम्भावना बोकेको छहरे झरनामा क्यानोइङ निर्माणको लागि सर्वेक्षण गरिएको छ। वालिङ नगरपालिकाका प्राविधिक तथा सञ्चारकर्मी लगायत स्थानीयको उपस्थितिमा सर्वेक्षण गरिएको हो। पैयूँगाउँपालिका वडा नम्बर 5 मा रहेको यो झरनामा आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउने उद्देश्यले आफूहरूले यो क्षेत्रमा क्यानोइङ निर्माणको लागि सर्वेक्षण गरेको पत्रकार निर्भीक नारायण भुर्तेलले बताउनुभयो। अहिलेसम्म प्रचारमा नआएकाले यो क्षेत्र पछि परेको भन्दै भुर्तेलले यो ठाउँमा क्यानोइङसँगै अन्य संरचना बनाउन सकेमा यसले पैयूँगाउँपालिका र वालिङ नगरपालिकाका साथै समग्र देशलाई नै फाइदा पुग्ने बताउनुभयो। सर्वेक्षणको क्रममा वालिङ नगरपालिकाका लेखा अधिकृत ज्ञान प्रसाद अर्यालले छहरे झरना निकै सुन्दर रहेको भन्दै यो क्षेत्र बाह्य तथा आन्तरिक पर्यटकले एकपटक घुम्नै पर्ने ठाउँ रहेको बताउनुभयो। उहाँले यो ठाउँमा क्यानोइङसँगै पौडिनको लागि पोखरी लगायत अन्य संरचना बनाउन सकेमा पर्यटकलाई थप आकर्षित गर्ने भन्दै सबैलाई छहरे झरना हेर्न एकपटक आउन अनुरोध गर्नुभएको छ।
यो स्याङ्जा जिल्ला वालिङ नगरपालिकाको वार्ड नम्बर 12 र पैयूँ गाउँपालिकाको वार्ड नम्बर 5 को सिमानामा पर्ने यो छहरा झरना ठाउँको चाहिँ असाध्यै राम्रो लाग्यो, निकै सुन्दर रहेछ। यति अग्लो ठाउँबाट यस्तो बहावमा पानी झरेको हामीले सायद कमै देखेका थियौँ। अब साँच्चै भन्नुपर्दा देखिएको पनि थिएन र यसको प्रचुर सम्भावना पनि देखियो। यहाँनिर चाहिँ हामीले एउटा पौडी खेल्ने हिसाबले पौडीको लागि ताल बनाउन, साइडमा ताल बनाउन मिल्ने ठाउँ पनि रहेछ, जुन चाहिँ गर्मीको समयमा स्वदेशी तथा विदेशी पर्यटकहरूले आनन्द लिने ठाउँ हुँदो रहेछ। यस्तै गरी क्लाइम्बिङ गर्न सक्ने पनि ठाउँहरू प्रशस्त छ। यसलाई जसरी बनाउँदा पनि उपयुक्त हुने देखिन्छ। यसको चाहिँ प्रचुर सम्भावना छ र यो हेर्नको लागि एकचोटि सबै महानुभावहरू उपस्थित हुनुभयो भने असाध्यै लाभान्वित हुन सकिने र आफै हर्षोल्लास हुन सकिने अवस्था देखिन्छ।
सर्वेक्षणका क्रममा वालिङ नगरपालिकाका इन्जिनियर ध्रुव रेग्मीले नेपाल भ्रमण वर्ष सफल पार्न यो क्षेत्र पनि एक गन्तव्य रहेको बताउनुभयो। इन्जिनियर रेग्मीले यसको डिपिआर बनाएर क्यानोइङ र रक क्लाइम्बिङ बनाउन सकेमा र यसलाई राम्रो प्रचार प्रसार गर्ने गरेमा नेपाल भ्रमण वर्ष 2020लाई समेत थप टेवा पुग्ने बताउनुभयो।
नगरपालिका वार्ड नम्बर 12 को सिमाना र पैयूँ पर्वतको पैयूँ गाउँपालिकाको 5 नम्बर वार्डमा अवस्थित यो चाहिँ छहरे झरना भन्ने, पहिला खोला भन्ने रहेछ, अहिले झरना भन्ने वालिङ नगरपालिकाबाट नजिकै भए तापनि भए पनि चाहिँ भ्रमण गरेर रहन्छ यहाँ होइन। पर्यटकको हिसाबले भ्रमण वर्ष 2020 नेपाल सरकारको मनाउँदा मनाउँदै त्यसमा एउटा गन्तव्य चाहिँ यो पनि हुँदो रहेछ भन्ने कुरा मलाई यो ठाउँमा आइसकेपछि लाग्यो। र यसलाई पर्यटक धेरै भित्राउनको लागि यसको एउटा प्रपर डिपिआर तयार गरेर यो भित्र के के गर्न सकिन्छ, एउटा पोखरी बनाएर स्विमिङ पुल टाइपको एउटा सानो यता साइडमा बनाउने, क्यानोनिङको चाहिँ waterfall plus canyoning, rock climbing plus क्यानोनिङको लागि चाहिँ एकदमै राम्रो उपयुक्त ठाउँ रहेछ। र यसको प्रपर डिपिआर बनाएर चाहिँ यसलाई राम्रो प्रचार प्रसार गरे भने यसले भ्रमण वर्ष 2020लाई चाहिँ थप आयाम दिनेछ भन्ने मलाई लाग्छ।
सोही अवसरमा समाजसेवी जीवन भुर्तेलले पर्यटकीय क्षेत्र छहरे झरना हेर्न आउन सबैलाई आग्रह गर्नुभयो। यो क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न आफूहरू सधैँ लागि परिरहने भन्दै यो क्षेत्रको विकासको लागि पैयूँगाउँपालिका र वालिङ नगरपालिकाको सहयोगको अपेक्षा गरिएको समेत भुर्तेलले बताउनुभयो।
स्याङ्जा पर्वत सिमानाभित्र रहेको पर्वत जिल्लाको पैयूँगाउँपालिका वार्ड नम्बर 5 भित्र रहेको यो छहरे खोला झरना र हाम्रो स्याङ्जा वालिङ नगरपालिका 12 को सिमानामा परिरहेको यो हाम्रो छहरे खोला झरनामा अहिलेसम्म नि कहीँबाट नै केही हेरिदिनु पनि कोही पनि आउनु भएको थिएन। अहिले आज वालिङ नगरपालिकादेखि नै हाम्रो भाइ निर्भीक नारायण भुर्तेलले लिएर आएर एउटा अनुगमन गराइदिएकोमा उहाँलाई सर्वप्रथम धन्यवाद र टोली टिम इन्जिनियर सबै साथीहरूलाई धन्यवाद। र हाम्रो यहाँको गन्तव्य अवस्था स्थिति यसो हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि अहिले हाम्रो आइरहेको 2000 भ्रमण वर्षको लागि केही हाम्रो गाउँपालिका लगायत वालिङ नगरपालिकाले सहयोग गरेर मिलेर दुइटै उसले मिलेर गरिदिनु भयो भने हामीहरूको आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई केही राम्रो हुने थियो कि। हामीहरूको यहाँ एउटा स्विमिङ पुल लगायत अब क्यानोनियन लगायत हामीहरूको पानीको स्रोत भन्ने कुराहरू अहिले बर्खामा त यहाँ बस्नै नसकिने अवस्था हुन्छ, तर पछि गएर हिउँदमा पनि हाम्रो माथि पानीको स्रोत एकदम ठुलो राम्रो छ। हामीले हिउँदे धान रोप्ने खेतहरू छन्, तल गएर पानी सोसिन्छ, तर त्यसलाई पनि केही डम्पिङ गराएर पोखरीको माध्यम बनाएर केही के पर्यटक वर्षको लागि मध्यनजर गर्दै केही कुराहरू गर्न सकिन्छ कि भन्ने आशा लागिरहेको हो। हामीलाई आशा छ, आशावादी छौँ हामी पैयुँ गाउँपालिका वार्ड नम्बर भुर्तेल थोकको वासीहरू। सायद प्लस त्यसमा वालिङ नगरपालिकाको सिमानामा पर्नु गएको हुँदाखेरि उहाँबाट पनि केही सहयोग सुझाव सल्लाह भइदिएर केही सहयोग भइदिएछ भने हामीहरूलाई पनि असाध्यै राम्रो हुने थियो।
यस क्षेत्र विकासको लागि डिपिआर बनाउन गरिएको पहिलो सर्वेक्षणको प्रारम्भिक विवरण चाँडै नै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश पोखरामा पेश गर्ने पनि पत्रकार निर्भीक नारायण भुर्तेलले जानकारी गराउनुभयो।